हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको एकदमै विशेष भिडियोमा। हेर्नुहोस् त, जीके आइक्यू 10 दिनमा पास। साँच्चै 10 दिनमा जीके आइक्यू पास गर्न सकिन्छ साथीहरू, साँच्चै नै। किनभने म आफैले पनि पास गरेर आएको, मैले आफैले पनि भोगेको है, म तपाईँहरूलाई बताउँछु। तर भिडियो अन्तिमसम्म हेर्नुहोला है, फुल भिडियो हेर्नुहोला। तपाईँहरूको बानी के छ भने हाफ हाफ भिडियो हेर्ने, आधी आधी भिडियो हेर्ने र छोड्ने, त्यस्तो हुँदैन। मैले एकदमै सोचेर एकदमै मिहिनेत गरेर यो भिडियो बनाउन गइरहेको छु। अन्तिमसम्म भिडियो हेर्नुहोला है, अन्तिमसम्म भिडियो हेर्नुहोला र तपाईँ 10 दिनमा पास हुनुहुन्छ, ग्यारेन्टी भयो। तर मैले भनेको मान्नुपर्छ, यसरी पढ्नुपर्छ है। अब कसरी भन्ने बारेमा हामी अगाडि जान्छौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो एउटा फेसबुक पेज छ, फेसबुक पेज यही च्यानल नाम गरेको जोर्नी टु सेक्सन अफिसर भनेर छ, जसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसमा फलो गर्नुहोला, मलाई म्यासेज गर्न सक्नुहुन्छ है। म त्यसमा पनि अब चाहिँ अपडेट गर्छु, एकदमै आजबाट अपडेट गर्छु, एकदमै चाहिने चाहिने कुराहरू अपडेट गर्छु, जीके को आइक्यूको पनि सकेसम्म त्यसमा हेर्नुहोला। र अगाडि बढौँ, हामीले कसरी पढ्ने जीके आइक्यूलाई अब छोटो दिनमा 10 दिनमा कसरी पढ्ने है। सुरुमा आफ्नो चाहिँ यो पाठ्यक्रम थाहा पाउनुपर्छ साथी, सबै साथीहरूलाई भन्छु पाठ्यक्रम थाहा पाउनुपर्छ। अब पाठ्यक्रम थाहा पाउनलाई के गर्ने भन्दा सुरुमा आफ्नो बुकमा पनि पाठ्यक्रम हुन्छ, नत्र लोकसेवा आयोग भनेर त्यहाँ पाठ्यक्रम पाउनुहुन्छ। पाठ्यक्रम पाउनुभयो भने अब च्याप्टर वाइज हेर्ने। हेर्नुहोस् त, हाम्रो जीकेमा 11वटा च्याप्टर छ, 11वटा च्याप्टरहरू छ। अब 11वटा च्याप्टरमध्ये 10 दिनमा त 11वटा च्याप्टर सकिँदैन पढ्न। अब त्यो भएका कारणले हामीले इम्पोर्टेन्ट च्याप्टर कुन हो पत्ता लगाउने है। सुरुमा इम्पोर्टेन्ट च्याप्टर कुन हो पत्ता लगाउने। टोटल प्रश्न हाम्रो यहाँ 30वटा आउँछ, दुई दुई मार्क्सको हुन्छ, यो अफिसरको जस्तो हुँदैन, सुब्बामा चाहिँ एउटा प्रश्न 2 मार्क्सको हुन्छ। 30वटा प्रश्नहरू आउँछ जम्मा। अब हेर्नुहोस् त, 30वटा प्रश्नमध्ये हामीले कम्तामा अब 15-20वटा, 20वटा मिलाउन सक्यो भने धेरै राम्रो हो। अब यो कसरी छुट्याउने इम्पोर्टेन्ट च्याप्टर भन्दा हेरौँ, 1.1 हेरौँ सुरुमा। 1.1 मा छ ब्रह्माण्ड सम्बन्धी जानकारी। तर साथीहरू यहाँ यताबाट प्रश्न एउटा मात्रै आउँछ है। 1.1 मा ब्रह्माण्ड, सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह यत्रो धेरै पढ्नुपर्छ, तर प्रश्न एउटा मात्रै आउँछ। त्यो भएका कारणले यसलाई हामीले धेरै महत्त्व दिँदैनौँ। यसबाट आउने धेरै आउने प्रश्न यो छ, सूर्यबाट नजिकबाट टाढाका ग्रहहरू कुन छन्, अथवा ठुलोबाट सानो साइजको अनुसार ठुलोबाट सानो ग्रह कुन हुन्। यो सजिलो छ, बुध, शुक्र, यसरी बुसु प्रिम भन्दै एउटा फर्मुला छ। यो म अरू भिडियो पनि बनाउँछु। प्लस हाम्रो मैले माथि भनेको जोर्नी टु सेक्सन अफिसर भन्ने हाम्रो फेसबुक पेज छ, यही युट्युब च्यानलकै नाम गरेको, त्यसमा पनि अपडेट गरिदिन्छु है। सबभन्दा बढी आउने प्रश्न त्यही हो, एउटा प्रश्न। र यो च्याप्टरलाई हामीले त्यति महत्त्व दिँदैनौँ। अब विश्वको भूगोल, विश्वको भूगोलबाट पनि साथीहरू 2 मार्क्स आउँछ, के अरे दुईटा प्रश्न आउँछ 4 मार्क्सको, दुईटा प्रश्न आउँछ 4 मार्क्सको। हेर्नुहोस् त, विश्वको भूगोल, महादेश, महासागर, यति धेरै हिमताल, यति धेरै पढ्नुपर्छ, तर यहाँबाट दुईटा प्रश्न मात्रै आउँछ। यसलाई पनि त्यति धेरै महत्त्व नदिने, जति पढ्न सक्नुहुन्छ पढ्नुहोस्, जति पढ्नु भएको छ ठिक छ है। यो व्यापारिक वायु, यो चाहिँ बढी आइरहेको हुन्छ, व्यापारिक वायु भनेर, यो पनि म अपडेट गरिदिन्छु है, पेजमा अपडेट गरिदिन्छु र भोलिबाट भिडियो पनि बनाउँछु। यसमा यो पनि त्यति महत्त्व नदिने। अब जाउँ हामीले 1.3 मा। अब यो हो धेरै महत्त्वपूर्ण, नेपालको भूगोल एकदमै महत्त्वपूर्ण हो। यहाँबाट हाम्रो जम्मा प्रश्नहरू आउँछन् चारवटा प्रश्न आउँछ 8 मार्क्सको। हेर्नुहोस् त, अब यहाँबाट हामीलाई चारवटा प्रश्न आउँछ। अब यो चाहिँ एकदमै महत्त्वपूर्ण हो, यो चाहिँ पढ्नुपर्छ। अब यो चाहिँ कताबाट पढ्ने भन्दा नेपाल परिचय, नेपाल परिचय है, यो 350 को आउँछ साथीहरू, 350 मा नेपाल परिचय आउँछ। तपाईँ काठमाडौँमा हुनुहुन्छ, बजार क्षेत्रमा हुनुहुन्छ भने सकेसम्म आजै गएर किन्नुहोस्। यो भिडियो हेर्ने बित्तिकै सम्भव भएसम्म किन्नुहोस्, होइन भने तपाईँले PDF download गर्न सक्नुहुन्छ नेपाल परिचय सर्च गरेर, र एपमा पनि पाउन सक्नुहुन्छ, अथवा यी कुराहरू तपाईँको बुकबाटै पढ्दा पनि भयो। नेपाल परिचय चाहिँ आधिकारिक हो है, यो चाहिँ सबै पढ्ने भन्छु, सकेसम्म नेपाल परिचय किनि नै हाल्नुहोस्। अब तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने 1.3 इम्पोर्टेन्ट भनेर लेख्नुहोस्, अब यो पढ्ने नछुटाउने। अब आयो 1.4, हेर्नुहोस् त, 1.4 बाट जम्मा एउटा प्रश्न मात्रै आउँछ, एउटा प्रश्न। यसबाट के पढ्ने भन्दा कुन चाहिँ जस्तै फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्र सङ्ग्राम, यिनीहरू कहिले कहिले भयो, यिनीहरूको मिति थाहा पाउने। कहिलेकाहीँ मितिको जोडा मिलाउन आइदिन्छ, सामान्यतया यति धेरै आउँदैन, यो मिति नै आउँछ, एउटा मात्रै प्रश्न आउँछ। यसलाई त्यति धेरै महत्त्व नदिने, अहिले हामीसँग समय एकदमै थोरै छ नि त, त्यही भएर नदिने। अहिलेसम्म महत्त्व दिने 1.3, यो टिप्नुहोस् है, 1.4लाई पनि नदिने। अब हामी आयौँ 1.5मा। 1.5लाई यो 2 मार्क्स के अरे दुईटा प्रश्न आउँछ 4 मार्क्सको, यसलाई ठिक ठिकै महत्त्व दिने। यो तपाईँ नेपाल परिचय किन्नुभयो भने त्यहाँ पढिहाल्नुहुन्छ नेपाल परिचयमा। यसबाट पनि के के पढ्ने भन्ने बारे म अपडेट राखिदिन्छु, एकदमै महत्त्वपूर्ण। र अहिलेसम्म पास्ट क्वेसनहरू पनि म राखिदिन्छु है, पास्ट क्वेसन पनि राखिदिन्छु, फलो गर्नुहोला। र अहिलेसम्म धेरै हामीले फोकस गर्नुपर्ने 1.3 मात्रै छ है। अब 1.6मा आउँ। अब हो यतिबाट आउँछ फेरि चारवटा प्रश्न, फेरि चारवटा प्रश्न। यसलाई चाहिँ एकदमै महत्त्व दिने, एउटा 1.3 एउटा 1.6। यो पनि नेपाल परिचयबाट पढ्न सक्नुहुन्छ, तपाईँसँग जीके बुक छैन भने र तपाईँसँग बुक छ भने त्यहाँबाट पढ्ने। यो पछि म आइक्यूको बारेमा पनि कुरा गर्छु, किनभने आइक्यू झनै महत्त्वपूर्ण हो नि त है, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। र फेरि जाउँ 1.7मा। 1.7मा तीनवटा प्रश्न आउँछ, तीनवटा प्रश्न, यो पनि एकदमै ध्यान दिने। यो पनि तपाईँले नेपाल परिचयमा पढ्न सक्नुहुन्छ र कुनै बुकमा पनि पढ्न सक्नुहुन्छ। 1.8मा तीनवटा प्रश्न, यो तीनवटा प्रश्नभन्दा माथि आउनेलाई चाहिँ फोकस गर्ने है। अब चाहिँ 1.9, मैले छिटो छिटो बनाउनलाई 1.9मा आउँछ तीनवटा प्रश्न, यसलाई पनि ध्यान दिने है। यो पनि तपाईँ पढ्न सक्नुहुन्छ बुकबाट र केही केही कुराहरू त हाम्रो नेपाल परिचयमा पनि मिल्छ। 1.10, अब 1.10मा दुई प्रश्न, यसलाई चाहिँ त्यति महत्त्व नदिँदा भयो। हेर्नुहोस् त, नेपाल छिमेकी देशहरू, यसबाट के दिने भने 10वटा चाहिँ दौत्य सम्बन्ध कायम भएका प्रथम देशहरू 10वटा, यो थाहा पाउनुभयो भने तपाईँले चाहिँ जोडा मिलाउनुमा धेरै मिलिहाल्छ। अर्को प्रश्न चाहिँ बिमस्टेक, सार्क बिमस्टेक, यिनीहरूको थोरै थोरै थाहा पाउने, म अपडेट राखिदिन्छु के के थाहा पाउने। आसियानका कुन कुन देश सार्कका मेम्बर छैनन्, सार्कका कुन कुन आसियानका मेम्बर छैनन्, यिनीहरूका के अरे आसियानका कुन कुन देशहरू चाहिँ संस्थापक सदस्यहरू हुन्, तलका मध्ये कुन चाहिँ देश आसियानको सदस्य होइन भन्छ, यस्ता कुराहरू म राखिदिन्छु है। यो त्यति महत्त्व दिने कुराहरू होइन। मैले भन्न खोजेको अब यता हेर्नुहोस् त 1.11, यो फेरि धेरै इम्पोर्टेन्ट छ। 1.11 यहाँबाट मात्रै, यताबाट मात्रै 5वटा प्रश्न आउँछ। ल, यो कसरी थाहा पाउने भन्दा तपाईँले समसामयिक एक वर्षको गोरखापत्र पढ्ने, एक वर्षको गोरखापत्र पढ्ने है, सकिन्छ त 10 दिनमा सकिन्छ। कसरी? रुटिनमा बनाइदिन्छु है, एकछिनमा रुटिन बनाइदिन्छु। एक वर्षको गोरखापत्र पढ्ने, त्यसबाट गोरखापत्र कसरी पढ्ने भन्दा, गोरखापत्र कसरी पढ्ने है, गोरखापत्र कसरी पढ्ने भन्दा ठ्याक्क 2082 सालको सबै गोरखापत्र अनलाइन भनेर तपाईँले पाउनुहुन्छ, वेबसाइटमै गुगलमै पाउनुहुन्छ। त्यता गएर आफूले वस्तुगत प्रश्नहरू, विषयगत प्रश्नहरू दुइटै हेर्दा हुन्छ, तर तपाईँले जीके मात्रै बढी हेर्ने। जीके को पनि तपाईँले भूकम्प गएका दुर्घटना चाहिँ पछिल्ला समयका हेर्ने, जस्तै तिहार पछि, विशेष त तिहार पछिका हेर्ने है। त्योभन्दा अगाडिका चाहिँ तपाईँले नोबेल प्राइजहरू, 5 वर्षको नोबेल प्राइज है, नोबेल प्राइज 2 वर्षको, 5 वर्षको चाहिँ मदन पुरस्कारहरू, मदन पुरस्कार जोडा मिलाउन आउँछ नि त, 2 वर्षको चाहिँ नोबेल प्राइज थाहा पाउने, यस्ता कुराहरू चाहिँ गोरखापत्रमा छ्यापछ्याप्ती पाउनुहुन्छ है। अर्को कुरा चाहिँ तपाईँले अब थाहा पाउनुभयो, हामीसँग जम्मा 11वटा च्याप्टर छन्, जम्मा 30वटा प्रश्न आउँछ 11वटा च्याप्टरबाट। मैले तपाईँलाई पढ्नुहोस् भनेर कुन कुन च्याप्टर भने हेर्नुहोस् त, तपाईँलाई 1.3 भने मैले पढ्नुहोस् भनेर, अर्को भने मैले तपाईँलाई 1.6 भने, 1.7 भने, 1.8 भने है, 1.9 भने, त्यस्तै गरेर 1.11 भने। तपाईँले देखिराख्नु भएको छैन भने अलि जुम गर्न सक्नुहुन्छ। जम्मा 11वटा च्याप्टर हो। मैले तपाईँलाई पढ्नुहोस् विशेष त भने यो 1 2 3 4 5 6, 6वटा च्याप्टर। 1.3बाट 4वटा प्रश्न आउँछ, 1.6बाट पनि 4वटा आउँछ, 1.7बाट 3वटा, 1.8बाट 3वटा, 1.9बाट पनि 3वटा र यसबाट 5वटा आउँछ। हेर्नुहोस् त कति भयो, 4 4 8, यो टोटल 8 भयो, यो 5 3 8, 8 दुना 16, 17 18 19 20 21 22, जम्मा 22वटा प्रश्न।
अचम्मको कुरो तपाईँले नोटिस गर्नुभयो कि भएन? हेर्नुहोस् त, जम्मा 11 च्याप्टरबाट 30वटा प्रश्न आउँछ जीके को, जम्मा 6वटा च्याप्टरबाट 22वटा प्रश्न आउँछ। अब यो अन्य 8वटा प्रश्न त हामीले नपढ्दा पनि भयो कि भएन? हामीसँग थोरै दिन्छ भने हेर्नुहोस् त, जम्मा मजाको कुरो, जम्मा 11 च्याप्टरबाट 30वटा प्रश्न, जम्मा 6वटा च्याप्टरबाट 22वटा प्रश्न। अब मैले भनेका यी 6वटा च्याप्टर पढ्ने कि नपढ्ने? 1.3, 1.6, 1.7, 1.8। यसको मतलब अरू बाँकी रहेका 5वटालाई छोड्नु भने होइन, मैले अपडेट राखिदिन्छु, फलो गर्नु होला भन्दैछु है। यहाँसम्म हेरिसक्नुभयो भने तपाईँ पढाइमा तपाईँलाई चासो लाग्दैछ भन्ने हो। अब जीके कसरी, के अरे आइक्यू कसरी पढ्ने? जीके यसरी पढ्नुहोस्, एकदमै यसरी पढ्ने जीके, र आइक्यू कसरी पढ्ने हेर्नुहोस् त। यहाँ मैले यहाँबाट हेरेको, यता दिएको छ तपाईँको कुन च्याप्टरबाट कति आउँछ। अब तपाईँको आइक्यूको चाहिँ 3वटा च्याप्टर छ, यो भित्र धेरै खण्ड छन्, 6 मार्क्स, 8 मार्क्स, 6 मार्क्स, 20वटा प्रश्न आउँछ है। यो तपाईँले आइक्यूमा चाहिँ लेभल 1 र लेभल 2 थाहा पाइहाल्नुहुन्छ पढ्दा पढ्दै। लेभल 1मा चाहिँ 4वटा विकल्प दिन्छ, एउटामा गोलो लगाउने हो। लेभल 2मा चाहिँ 4 भन्दा विकल्प बढी विकल्प हुन सक्ने, तर 4 विकल्प मात्र प्रदान गरिएका वैकल्पिक स्वरूपका तर ठिक बेठिक जोडा मिलाउने, यसमा चाहिँ जोडा मिलाउने, डेटहरू जोडा मिलाउने, खाली ठाउँ भर्ने, कारण र प्रभावहरू आउँछन् है, मिल्दो नमिल्दो प्रश्न, माथिका सबै ठिक हुन्, कुनै ठिक होइन, क मात्र ठिक हो भन्ने तरिकाको यसमा प्रश्न आउँछ। यो तपाईँले पढ्दा पढ्दै थाहा पाउनुहुन्छ। र अब आइक्यूमा जाउँ। आइक्यू कसरी पढ्ने? आइक्यू 6 मार्क्स, 8 मार्क्स र 6 मार्क्सको आउँछ। अब आइक्यूमा तपाईँले लगभग 15 जति मिलाउन सक्नुभयो भने धेरै राम्रो है, धेरै राम्रो। यसमा सरर सुरुमा हेर्ने, तपाईँले सरर पाठ्यक्रम हेर्ने, तपाईँलाई कुन चाहिँ सजिलो लाग्छ। मैले छोटो बनाउनलाई भने जस्तै समय र काम धेरै साथीलाई अप्ठ्यारो लाग्छ, यो नगर्ने है। सबैभन्दा सजिलो पानीमा देखिने आकृति र ऐनामा देखिने आकृति हो। यो सधैँ आउने प्रश्न हो, यो सजिलो छ, किनभने पनालाई उल्टायो भने पानीमा देखिने र ऐनामा देखिने उल्टो बनायो भने सरी हेर्न सकिन्छ। यो चाहिँ तपाईँले युट्युबमा हेर्नुहोला, water image and mirror image shortcut भनेर हेर्नुहोला, तपाईँले एक सेकेन्डमै जान्नुहुन्छ हो यस्ता कुराहरू है। जस्तै अब कोडिङ डिकोडिङ पनि सजिलै हुन्छ, धेरै गाह्रो हुँदैन, मलाई चाहिँ सजिलो लाग्छ। तपाईँले ट्रेङ्गलहरू गन्ने यस्ता चाहिँ अब सजिला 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 सबै हेर्ने। हेर्नुहोस् त, यहाँबाट समय र काम गाह्रो लाग्छ भने नगर्ने, मैले भने मिति पात्रो गाह्रो लाग्छ भने नगर्ने, धेरै गर्नुपर्ने छैन। हामीले अहिले ल्याउने भनेको 45 मार्क्स मात्रै हो है। त्यही भएर दुइटैको सरर हेर्ने, जुन जुन सजिलो लाग्छ त्यो। जीके को चाहिँ मैले भनेकै गर्ने, आइक्यूको चाहिँ सरर हेर्ने, यो ठिक लाग्छ भने गर्ने, सजिलो लाग्छ भने गर्ने, सजिलो लाग्छ भने गर्ने, सजिलो लाग्छ भने गर्ने। दूरी, यो एकदमै दिशा र दूरी सबभन्दा सजिलो हो। 5 किलोमिटर यता हिँड्यो अनि पूर्व हिँड्यो अनि तल हिँड्यो, यहाँबाट कति टाढा छ भनेर यो सजिलो हो, यो गर्ने जसरी पनि है। तार्किक विश्लेषण यो पनि सजिलो हुन्छ एकदमै, यो चाहिँ सबै गर्ने, 6वटा प्रश्न यो सबै गर्ने, यसबाट सबै सजिलै आउँछ। र तपाईँलाई अलिक गाह्रो लाग्ने 2.2 हो, यो चाहिँ हेर्ने मात्रै, अनुक्रम श्रेणीक्रम यो सजिलो छ, समरूपता सजिलो छ, साझा गुण मेट्रिक्स सजिलो छ, तथ्याङ्क व्याख्या यो पनि सजिलै छ है, यिनीहरू सजिलो छ। अलि तपाईँहरू झुकिनुहुन्छ भने अनुपात दशमलव यिनीहरू झुकिनुहुन्छ, यिनीहरू नगर्दा हुन्छ। अब यो पनि फेरि सजिलो छ। एकरूपता मिल्दाजुल्दा के हुन्, यस्ता यस्ता आउँछन्, यो पछि कुन आउँछ, यस्ता यस्ता आउँछन् नि, इक्जाम्पल दिएको। अब तपाईँहरूले बिन्दु, स्थान, स्थिति गर्न सक्नुहुन्छ, आकृति बनावट, चित्र रचना, वर्गहरू, त्रिभुज, मेट्रिक्स सबै गर्न सक्नुहुन्छ। यो गर्ने र अप्ठ्यारो लाग्नेलाई छुँदै नछुने, अब 10 दिनमा छोएर हुँदैन। हामीले मिलाउनु पर्ने साथीहरू 45 मार्क्स ल्याउनु पर्ने हो। 45 मार्क्स ल्याउनलाई 28वटा प्रश्न मिलाउनु पर्यो हामीले है। 20 दुना 40, 8 दुना 16, 28वटा प्रश्न मिलाउनु पर्यो। तपाईँले ठ्याक्कै राइट गर्नुभयो भने, तर हामीसँग प्रश्न 50वटा हुन्छ है। अब आएन भने ठिक लाउने कि नलाउने? म चाहिँ ठिक लगाइदिनुहोस्, गोलो लाउने, आएन भने नि गोलो लाउनुहोस् भन्छु है म चाहिँ। किनभने हामीले जम्मा 100 मार्क्समा, हेर्नुहोस् त, 100 मार्क्समा 45 ल्याउने हो, 45को लागि 28 मिलाउनुपर्छ। तर तपाईँले सही गर्नको लागि तपाईँ, किनभने 20% नेगेटिभ मार्किङ हो नि, त्यो भएर 55 मार्क्सको तपाईँले क्वेसन सोल्भ गर्नुपर्छ है, बुझ्नुभयो? 55 मार्क्सको तपाईँले 28वटा प्रश्न सोल्भ गर्नुपर्छ। 55 मार्क्सको लागि 28वटा प्रश्न सोल्भ गर्नुपर्छ। 50मा तपाईँले अन्दाजी पनि 28 लाउनु भयो भने तपाईँको ठिक हुन्छ, किनभने 20 मार्क्स तपाईँको नेगेटिभ मार्किङ हुन्छ।
अब रुटिन के बनाउने? रुटिन के बनाउने? 10 दिनमा जीके पढ्ने रुटिन के बनाउने? जीके आइक्यूको रुटिन है। तपाईले कम्तामा राति 6 घन्टा मात्रै सुत्ने। जति बेला सुत्नुहुन्छ, 2 बजे सुत्नुभयो भने 8 बजे उठ्नुहोस् र 10 बजे सुत्नुभयो भने 4 बजे, सायद 6 घन्टा कहिले हुन्छ त्यति बेलै उठ्नुहोस्। जति बेला सुत्नुहुन्छ 6 घन्टा मात्रै सुत्नुहोस्। सपोज तपाईँ 5:30 मा उठ्नुभयो भने 5:30 मा उठ्नुभयो भने 6 बजे पढ्न बस्नुहोस्। 6 बजे पढ्न बस्नुभयो भने 6 बजे र 8 बजेसम्म 2 घन्टा नन स्टप मैले जुन जीके जसरी पढ्नुहोस् भने त्यसरी पढ्नुहोस् है। जीके मैले जसरी पढ्नुहोस् भनेको छु त्यसरी पढ्ने। जुन जुन मेन मेन हुन् 1.3, 1.6 यिनीहरू पढ्ने, एकदमै महत्त्वका साथ पढ्ने। र 10 मिनट जति रेस्ट गर्नुहोस्। 8:10 देखि 10:10 सम्म, 10:10 सम्म तपाईले लिखित पत्र पनि सँगै पढ्न पर्यो नि त, लिखित पत्र पढ्नुहोस् र खाना खानुहोस्, केही गर्नुहोस्। 11 बजेदेखि 1 घन्टा 12 बजेसम्म तपाईँ आइक्यू गर्नुहोस् एकदमै, किनभने सबैभन्दा बढी गर्नुपर्ने आइक्यू हो। त्यो पछि रेस्ट गर्नुहोस्, मोबाइल चलाउनुहोस्, 2 बजेसम्म जे गर्नुहोस् गर्नुहोस्। त्यो पछि फेरि उठ्ने बित्तिकै बिहान पढेकाहरू जीकेलाई फेरि रिभिजन गर्ने, उठ्ने बित्तिकै सरसर्ती जीके रिभिजन गर्ने है, रिभिजन गर्ने। त्यो पछि तपाईँले 1 घन्टा रिभिजन गर्नुहोस्, प्लस केही एड गर्न सक्नुहुन्छ। फेरि आइक्यू गर्ने। 2 बजेदेखि 3 बजेसम्म रिभिजन गर्नुभयो भने 3 देखि 4 सम्म यो आइक्यू गर्ने, आइक्यू। अनि त्यो पछि फेरि तपाईँ लिखित पत्र पढ्नुहोस्, लिखित पत्र पढ्नुहोस् 6 बजेसम्म। खाना साना खानुहोस्, केही गर्नुहोस्। 8-9 बजेसम्मै पनि खाना खानुभयो, 8 बजेसम्म खाना खानुभयो भने तपाईँले अब 2 घन्टा फेरि आइक्यू गर्नुहोस्, आइक्यू। फेरि भोलि बिहान उठ्ने बित्तिकै फेरि जीके पढ्नुहोस्, बिहान जीके पढ्नुहोस्, सँगसँगै लिखित पनि पढ्नुहोस् है। तर सबैभन्दा बढी आइक्यू, सबैभन्दा बढी आइक्यू गर्नुहोस्, किनभने आइक्यूमा चाहिँ 20मा 15वटा मिलाउन सकिन्छ, 30 मार्क्स। र तपाईँले जीकेमा 15वटा मिलाउनु भयो भने 30, 60, केही नेगेटिभ मार्किङ जान्छ, 15 15 30वटा प्रश्न मिलाइसक्नुभयो। सिम्पल, 20मा आइक्यूमा 15 मिलाउने, जीकेमा 30मा 15 मिलाउने, जम्मा 30 मिलिसक्यो। हामीलाई चाहिएको 28 हो। अब 10 दिनमा पास भइएन त। त्यो भएका कारणले साथीहरू 10 दिनमा पास। तर तपाईँले 10 दिनमा अब कम्तीमा पनि 12 घन्टा जति पढ्नुपर्छ। तपाईँ यदि कलेज जानुहुन्छ, स्कुल जानुहुन्छ, कलेज जानुहुन्छ भने चाहिँ तपाईँले अब कलेजलाई थोरै समय दिएर अब 10 दिन नजाँदा पनि हुन्छ। इक्जामहरू छैन भने कलेजको 10 दिन नजाँदा पनि केही बिग्रिँदैन। कलेजको मार्क्स तपाईँले 2.0 ल्याउनु भयो भने यहाँ लोकसेवा दिन पाउनुहुन्छ। तपाईँले कलेजमा 3.8 ल्याएर पनि काम छैन है, लोकसेवा पढ्ने नै हो भने। त्यही भएर कलेजमा एकदमै कम ध्यान दिने, पास हुने जति मात्रै ध्यान दिने र लोकसेवालाई ध्यान दिने। 10 दिन अब मैले भने जस्तो इम्पोर्टेन्ट च्याप्टर, जीकेको इम्पोर्टेन्ट च्याप्टर 6वटा च्याप्टर मात्रै छन्। 6वटा च्याप्टर इम्पोर्टेन्ट छन् जहाँबाट 22वटा प्रश्न आउँछ। अरू जम्मा 5वटा च्याप्टरबाट 8वटा प्रश्न आउँछ। मतलब नगर्ने, गरे पनि थोर थोरै गर्ने, के के गर्ने भनेर मैले अपलोड गरिदिन्छु। र आइक्यूलाई चाहिँ एकदमै ध्यान दिने, अप्ठ्यारो आइक्यू नगर्ने, सजिलो सजिलो गर्ने है। हस् साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँलाई के कुराको आवश्यकता छ, तपाईँलाई एकदमै आवश्यक भएका कुराहरू है के छन् कमेन्ट गर्नुहोला। म त्यसमा भिडियो बनाउँछु र फेसबुक पेजमा पनि त्यसमा म अपलोड गरिदिने प्रयत्न गर्छु। हस्, धन्यवाद साथीहरू, एकदमै धेरै पढ्नुहोस्, राम्ररी पढ्नुहोस्। तपाईँलाई शुभकामना छ।